दर्शकवृन्द नमस्कार, किसानका कुरामा यहाँलाई हार्दिक स्वागत छ। आज हामीले बुटवल उपमहानगरपालिका वार्ड नम्बर 15 चङ्गीपुरमा रहेको Focus Multi Agro Concern and Research सेन्टरमा भएको कृषि प्रविधिको विषयमा जानकारी दिँदैछौँ। विगत केही वर्षदेखि डिग्री होल्डर गरेका केही 5 जना युवाहरूले सुरुवात गरेको यो फार्म अहिले नमुनाको रूपमा अगाडि बढेको छ। फार्ममा अहिले आफैले रोजेर तरबुजा किन्न पाउने व्यवस्था गरिएको छ। पहिला चाख्नको लागि निशुल्क रूपमा व्यवस्था गरिएको छ भने किन्नको लागि समेत पाइन्छ।
हस्, सबैलाई नमस्ते। मेरो नाम चाहिँ राजेश कुँवर। म चाहिँ अहिले यो जुन Focus Multi Agro Concern and Research Private Limited छ त्यसमा चाहिँ चेयरम्यान पनि छु, प्लस म चाहिँ अध्यापन गराउँछु पक्लियाबा कृषि क्याम्पसमा कृषि प्रसार भन्ने विषयमा एज अ असिस्टेन्ट प्रोफेसरको रूपमा चाहिँ पढाउँदै आएको छु।
यो फार्म चाहिँ तपाईँ कहिलेदेखि सुरु गर्नुभयो, कति क्षेत्रफलमा छ?
हामी करिब करिब तेस्रो वर्षमा चाहिँ रनिङ छौँ। हाम्रो टोटल एरिया भनेको चाहिँ हाम्रो 30 कट्ठा यानि कि हाम्रो डेढ बिघा छ। त्यसमा पनि 2-3 किसिमको बाली छ। एउटा चाहिँ पर्मानेन्ट बाली छ र अरू चाहिँ टेम्पोररी बाली गरेर दुई किसिमले, र त्यसमा पनि एकीकृत कृषि उत्पादन र त्यसमा पनि भएको जग्गालाई चाहिँ अधिकतम उपयोग गर्ने किसिमले हामीले घुसुवा बालीको रूपमा पनि बालीहरू लगाएर उत्पादन लिइरहेका छौँ।
के के बालीहरू उत्पादन तपाईँहरूले गरिरहनु भएको छ?
3 कट्ठा जतिमा चाहिँ ड्र्यागन फल छ, 131 पोलमा 4वटाको दरले छ। त्यसै गरी हामीसँग चाहिँ पर्मानेन्ट बालीको रूपमा चाहिँ सुनकागती 1 र 2 करिब 5 कट्ठामा छ। त्यसै गरी हामीसँग 1 कट्ठा जतिमा चाहिँ ताइवान पिङ्क अम्बा छ र बाँकी जुन जग्गा छ, जुन बिचको स्पेस छ ड्र्यागनहरूको बिचमा र कागतीको बिचमा चाहिँ हामीले दुई किसिमको बाली, एउटा चाहिँ तरबुजा लगाउँछौँ फागुनमा लगाएर असार साउनसम्म चाहिँ तरबुजाको उत्पादन लिने र साउन र भदौमा चाहिँ फेरि जग्गा तयारी गरेर मङ्सिर पुससम्म चाहिँ हामीले सयपत्री फुलको चाहिँ उत्पादन दिँदै आएका छौँ। प्लस हाम्रोमा चाहिँ एग्रो आइटमहरू सामान्य बिउ विषादीहरू पनि बिक्री हुन्छ र त्यो बाहेक नर्सरीजन्य बेर्नाहरू, तरकारी र फलफुलको बेर्नाहरू पनि केही चाहिँ आयातित बेर्नाहरू बिक्री गर्छौँ। नभए तरकारीको चाहिँ हामीले उत्पादन गरेर लहरे बालीलाई चाहिँ बढी प्रमोट गर्ने किसिमले बेर्नाहरू चाहिँ उत्पादन गर्दै आएका छौँ।
हजुर, तपाईँको यो तरबुजा पनि हामीले होइन हेरियो खाइयो, अलिक फरक किसिमको रहेछ।
हजुर।
यो कुन कुन प्रजातिका तरबुजा चाहिँ लगाउनु भएको छ नि अहिले?
हाम्रो फार्ममा चाहिँ उत्पादन सँगसँगै हामी रिसर्चको पनि काम गर्छौँ। फार्ममा रिसर्च गर्ने, रिसर्च गरेर के फाइन्ड आउट हुन्छ किसानलाई चाहिँ अलिकति त्यसले फाइदा गर्छ उत्पादन र उत्पादकत्वमा फाइदा गर्छ भने त्यो विधि, त्यो प्रविधिलाई चाहिँ हामीले प्रसार पनि गर्छौँ। अहिले तपाईँहरूले जुन फार्ममा केही तरबुजाहरू टेस्ट गर्नुभयो, हामीसँग चाहिँ तिनवटा व्यावसायिक उत्पादनको लागि जुन बोक्रा पातलो हुने र गुलियोपन बढी भएको चाहिँ हाम्रो सरस्वती भयो। त्यसै गरी भित्रपट्टि गुदी पहेँलो हुने चाहिँ आरोही र बोक्रा चाहिँ पहेँलो भित्रको गुदी चाहिँ रातो हुने विशाला र त्यो बाहेक ट्रायलको लागि चाहिँ हामीले एउटा चाहिँ लक्ष्मी 777 र अर्को चाहिँ हामीले लाली भन्ने जातको तरबुजा चाहिँ लगाएका छौँ।
यहाँबाट उत्पादन भएको तरबुजा चाहिँ तपाईँको कुन कुन ठाउँमा जान्छ, अहिले कसरी बेच्नु भएको छ?
हामी चाहिँ प्राय रिटेल नै गर्छौँ। अघिल्लो वर्ष चाहिँ हामीलाई अलिकति बजारको लागि गाह्रो भएको थियो, हामी होलसेल पनि गऱ्यौँ, रिटेल पनि गऱ्यौँ। यो वर्ष चाहिँ हाम्रो केही कन्ज्युमरहरू हुनुहुन्छ जो चाहिँ फिक्स्ड, उहाँहरू चाहिँ जस्तै पोखरा हाम्रो रेगुलर प्रोडक्टहरू जान्छ, काठमाडौँ पनि जान्छ, दाङ पनि जान्छ, विराटनगर पनि जान्छ भनेको अघिल्लो वर्ष जुन बजारीकरण नभएर हामीलाई दुःख भएको थियो, अहिले चाहिँ बजारीकरणको त्यस्तो दुःख छैन। पोहोरभन्दा अहिले धेरै एरियामा चाहिँ उत्पादन गरेका छौँ, तैपनि हामी चाहिँ फार्मबाटै रिटेल बिक्री चाहिँ भएको छ यहाँबाट चाहिँ।
कसरी बेच्नु भएको छ अहिले?
यसमा चाहिँ जात अनुसार छ, बजारमा पाउने जातहरू चाहिँ हामीले लगाएका छैनौँ। त्योभन्दा अलिकति टेस्टलाई पनि फरक गऱ्यौँ र देख्दाखेरि पनि अलिकति नयाँ देखियोस् भनेर विभिन्न जातहरू छ। त्यसमा चाहिँ 50 प्रति केजीदेखि 120 प्रति केजीसम्मको विभिन्न जातहरू चाहिँ तपाईँहरूले पाउनुहुन्छ।
ए फार्मबाट 120 रुपियाँ किलोसम्म बिक्री हुन्छ?
हजुर, एकदम। जुन हामीले आरोही भन्यौँ, भित्रपट्टि गुदी पहेँलो हुने, अलि जुसिनेस पनि बढी हुन्छ, बच्चाहरूलाई चाहिँ जुसको लागि चाहिँ बढी प्रयोग गरिने र यो रेस्टुरेन्टहरूमा चाहिँ फ्रुट सलादको रूपमा चाहिँ बढी युज हुने भएको हुनाले 120 रुपियाँमा चाहिँ यहाँबाट मजाले रिटेल चाहिँ भएको छ।
एउटा तरबुजा चाहिँ कति तौलसम्मको हुन्छ नि, कतिसम्म फलानु भएको छ नि?
यस्तो छ, हामीले लगाएको जातहरू चाहिँ अहिले यो बदलिँदो परिस्थिति अनुसार हामीले केही कुराहरू छनौट गर्न पर्ने हुन्छ। अहिलेको फ्यामिलीहरू चाहिँ भनौँ न सानो परिवारहरू छ, त्यो भएर हामीले त्यो सानो परिवारहरूलाई टार्गेट गरेर म्याक्सिमम् हामीसँग तरबुजाको वेट चाहिँ 5 केजी छ। एभरेजमा चाहिँ हामी 2.5-3 केजीको तरबुजाहरू चाहिँ यहाँबाट उत्पादन हुन्छ। हामीले हाम्रो कन्ज्युमरको हुन्छ, त्यो कन्ज्युमरलाई चाहिँ सेलेक्ट गरेर त्यही किसिमको जातहरू चाहिँ लगाएका छौँ।
यो वर्ष कति बिक्री गरिसक्नुभयो नि तरबुजा?
अहिले ठ्याक्कै मसँग त्यति डाटा चाहिँ छैन, उत्पादनको डाटा। जे होस् हाम्रो खर्च कटाएर चाहिँ हामी प्लसतिर चाहिँ उकालो चढ्दैछौँ। अझै पनि तपाईँहरूले देख्न सक्नुहुन्छ लगभग 1-1.5 लाखको तरबुजा चाहिँ अझै बिक्री गर्न बाँकी छ।
तपाईँ एउटा अब कृषि पढेको प्राध्यापक पनि हुनुहुन्छ, अहिले पढाउनु पनि गर्नुहुन्छ होइन।
हजुर
पछिल्लो समयमा यो युवा पुस्ता चाहिँ खासै गरी यो कृषिमा आकर्षित भएको पाइँदैन होइन।
हजुर।
तपाईँहरू चाहिँ अब पढे लेखेको मान्छे कसरी लाग्नुभयो यसमा?
अब यो यसै पनि कृषि पढियो, कृषि मोह चाहिँ भएको पनि भयो र बिचमा कहिलेकाहीँ केही परिस्थितिहरूले अब के गर्ने भन्ने कुरा चाहिँ निर्गोल गर्दो रहेछ। त्यसमा पनि म पहिला केही समय जब पनि गरेँ र पछि जुन कोभिडको महामारी भयो त्यसमा चाहिँ यसो हेर्दाखेरि कृषि पेसा चाहिँ पछिसम्म पनि भनौँ न दिगो पेसाको रूपमा रहेछ भन्ने किसिमले अहिले तत्काललाई केही फाइदा नभए पनि पछि लङ टर्ममा हेर्दाखेरि नेपालको ग्रास्त उत्पादन प्लस सबै कुरामा चाहिँ सपोर्ट गर्ने कृषि पेसा नै हो। प्लस हामी पढेको मान्छे कृषिमा लागिएन भने चाहिँ हाम्रो कृषि पुरानै कृषि त्यही ढर्रामै चाहिँ जान्छ भन्ने भएको हुनाले हामीले अब पढेका मान्छे पढेर बुझेर नयाँ प्रविधिहरू प्रयोग गर्दै चाहिँ कृषिमा आउनपर्छ र नयाँ आउने साथीहरूलाई पनि हामी प्रेरणा बनाउँ अथवा उहाँहरूलाई पनि एउटा सोर्स अफ मोटिभेसन भनौँ भन्ने किसिमले चाहिँ हामी कृषि पेसामा चाहिँ लागेको हो।
अब प्राध्यापक पनि हुनुहुन्छ होइन, कृषि फार्ममा आएर पनि काम गर्नुहुन्छ, कतिको फरक हुँदो रहेछ पढाउनु र यहाँ गर्नुमा, कस्तो अनुभव छ नि तपाईँको?
हजुर हजुर। पर्सनल्ली चाहिँ मलाई त्यति धेरै फरक हुँदैन। यही पनि तपाईँहरूले देख्नुभयो, हामीसँग जति प्राइभेट कलेजहरूमा हुन्छन् त्योभन्दा बेसी चाहिँ हाम्रोमा इन्टर्नका भाइ बहिनीहरू, ओजेटीका भाइ बहिनीहरू पनि हुनुहुन्छ। पढाउने, पढ्ने, सिक्ने काम चाहिँ निरन्तर फार्ममा पनि त्यो काम हुन्छ र फार्मबाट सिकेको कुराहरूलाई चाहिँ मैले फिल्डमा प्लस मैले जुन कलेजमा अध्यापन गराउँछु त्यो कलेजहरूमा चाहिँ सिकाउँछु। तर समाजले हेर्ने दृष्टिकोण, त्यही मान्छे मैले फार्ममा काम गर्दै गर्दाखेरि मलाई हेर्ने दृष्टिकोण र त्यही मान्छे म नै हो, म क्याम्पसमा उपप्राध्यापक हो भन्दै गर्दाखेरि समाजले हेर्ने दृष्टिकोण चाहिँ फरक पाएको छु। पर्सनल्ली चाहिँ मैले आफूमा चाहिँ त्यस्तो धेरै परिवर्तन अथवा फरक चाहिँ मैले पाएको छैन।
समाजले के भन्छ?
भनेको कृषि पेसा अझै पनि हाम्रो उखान छ नि, पढिनस् भने हलो जोत्लास् अथवा पढिनस् भने गोरु किनिदेऊला। त्यही मनसाय अहिले पनि हामी जति परिवर्तनशील हुन्छौँ, जति मोडर्न भने पनि हाम्रो सोच चाहिँ अझै मोडर्न भइसकेको चाहिँ मैले फिल गर्दैन। अझै पनि ल पढेका केटाहरू जागिर गर्न छोडेर के दुःख गरे होलान् भनेर त्यो उहाँहरूले पोजिटिभिटी हो अथवा नेगेटिभिटी हो उहाँहरूले कसरी सोच्नुहुन्छ, तर त्यसले चाहिँ हामीलाई अलिकति डिमोटिभेट कहिलेकाहीँ चाहिँ होइन हामीलाई समाजले सपोर्ट गरिरहेको छैन होला, मोरल्ली सपोर्ट गरेको छैन कि भन्ने त्यो नेगेटिभिटी चाहिँ कहिलेकाहीँ मनमा चाहिँ खेल्छ। तर त्यसलाई पनि हामीले सोर्स अफ मोटिभेसनको रूपमा लिएर चाहिँ अगाडि बढेका छौँ।
हजुर, अब क्याम्पसमा पढाउँदाखेरिमा सैद्धान्तिक रूपमा पढाउँदाखेरि र यहाँ आएर चाहिँ साँच्चीकै प्रयोगात्मक रूपमा गर्दाखेरिमा चाहिँ कतिको त्यस्तो फरक हुन्छ कि हुँदैन, कस्तो?
फरक छ पक्कै पनि। मैले पनि जुन विद्यार्थीहरूलाई पढाउँछु, विद्यार्थीहरूले हेर्ने दृष्टिकोण चाहिँ म यो मानेमा खुसी छु कि म फार्ममा काम गर्छु, केही कुराहरू विद्यार्थीहरूलाई सिकाउँदाखेरि विद्यार्थीहरूलाई मैले सजिलोसँग मैले जुन कुरा सिकाउन खोजिरहेको छु त्यो चाहिँ इजिली सिकाउन सकिरहेको छु। र विद्यार्थीहरूले हेर्ने दृष्टिकोण चाहिँ सरले फार्ममा काम गर्नुभएको छ, सरसँग चाहिँ प्र्याक्टिकल नलेजको अथाह स्रोत छ भन्ने किसिमले त्यसरी पोजिटिभली हेरिदिनुहुन्छ। र मैले जो कुरा सिकाउन खोजेको छु उहाँहरूले चाहिँ कोअर्डिनेट गर्ने चान्सेस चाहिँ हुन्छ, किन भन्दाखेरि हामी प्र्याक्टिकल अप्रोचमा चाहिँ बढी काम गरिरहेका छौँ।
ब्याट्री सकियो कि?
तपाईँको यो फार्ममा चाहिँ अहिले कति जति लगानी छ होइन, कतिजनाले कसरी सुरु गर्नुभएको?
हामी चाहिँ सुरुमा भनौँ न जुन कोभिडको बेला थियो त्यो बेलामा चाहिँ सुरु गरेको। त्यो बेलामा चाहिँ हामी 5जनाले चाहिँ प्रति व्यक्ति 1-1 लाखबाट चाहिँ सुरु गरियो, बिचमा अर्को 1-1 लाख लगानी गरियो। अहिले यसो हेर्दाखेरि भ्यालुएसन गर्दाखेरि जुन हामीले लगानी गरेको थियो त्यसको लगभग 3 गुणा 4 गुणा बनाउने चाहिँ सफल भयो जस्तो चाहिँ लाग्छ।
कतिजना हुनुहुन्छ अहिले?
हामी अहिले चाहिँ कोर टिममा 4जना, एकजना फार्म म्यानेजर गरेर हामी टिममा चाहिँ 5जना, 2जना चाहिँ हामी फुल टाइम छौँ, फार्म म्यानेजर विशाल पन्थी र म चाहिँ फुल टाइम। अनि आवश्यकता अनुसार हामी कामदारहरू खोजेर चाहिँ काम गर्ने, प्लस ओजेटीहरूले पनि हामीलाई केही लेबरको रूपमा पनि भनौँ न उहाँहरूले त्यसरी पनि एक्टिभिटिजहरूमा चाहिँ सपोर्ट गर्नुभएको छ।
यो एकीकृत प्रणालीमा चाहिँ तपाईँ कृषि गरिरहनु भएको छ, यो गर्दाखेरिमा चाहिँ के फाइदा हुँदो रहेछ खास किसानलाई?
हजुर, एउटा भनेको बजार तपाईँले कस्तो बजारलाई टार्गेट गर्ने भन्ने हुन्छ। एउटा चाहिँ मासमा प्रडक्सन गर्नुहुन्छ र टाढाको बजारलाई, ठुलो बजारलाई टार्गेट गर्ने कि तपाईँले सबै कुरालाई चाहिँ थोरै थोरै उत्पादन गर्ने, फार्मबाटै फार्म पिकिङको व्यवस्था अहिले धेरै ठाउँमा फार्ममै ग्राहकहरू आउने र फार्मबाटै पिक गरेर लैजाँदाखेरि अलिकति ट्रस्टको इस्यु पनि बलियो हुने। र मैले पछिल्लो हाम्रो यो 2 वर्ष जति भयो यसरी फार्ममै आएर सेल्फ पिकिङ गर्न सुरु गरेको। यो 20 वर्षभन्दा मुनिकोलाई चाहिँ के कहाँ फल्छ, कृषि भन्ने के हो भन्ने कुरालाई पनि केही न केही हदसम्म यो सेल्फ पिकिङ अथवा फार्ममै आएर जुन कृषि उपजहरू खरिद गरेर लैजाने प्रणाली छ, त्यसले चाहिँ नयाँ भाइबहिनीहरूलाई चाहिँ अलिकता कृषिप्रति चाहिँ अलिकता मोह बढाउँछ कि जस्तो पनि लाग्छ एउटा कुरा। र अर्को भनेको फाइनेन्सियल रिस्कहरू, जस्तै कुनै बेला तपाईँले टमाटर उत्पादन गर्नुहुन्छ, टमाटरको रेट चाहिँ एकदम फ्लक्चुएट हुन्छ। टमाटर सँगसँगै तपाईँले ड्र्यागन अथवा सयपत्री, काँक्रो, करेला, तरबुजाहरू लगाउनु भयो भने त्यो बजारको रेटमा चाहिँ उतार चढाव भइहाल्यो भने पनि त्यो रिस्क, फाइनेन्सियल रिस्कलाई चाहिँ कभर गर्ने माध्यम भनेको चाहिँ एउटा इन्टिग्रेटेड फार्मिङ मोडल चाहिँ हुनसक्छ।
स्थानीय तह लगायतका जुन प्रदेश सरकार लगायत सङ्घीय सरकारहरू छ नि कृषि सम्बन्धी काम गर्ने, यिनीहरूले तपाईँहरूलाई के सपोर्ट गरेको छ, के छ?
हजुर, यस्तो छ, म चाहिँ अहिले जे जति सपोर्ट भएको छ, म पर्सनल्ली र फार्मको तर्फबाट चाहिँ हामी अत्यन्त सन्तुष्ट पनि छौँ। र धेरै किसानहरूले अनुदान पाएनौँ पाएनौँ भनेर गुनासो गर्नुहुन्छ। त्यसको एउटा कारण भनेको किसानहरू अलि बढी महत्त्वकाङ्क्षी भएर कि भन्न खोजेको, मैले के सेक्टरमा काम गर्ने हो, के सेक्टरमा काम गर्न खोजिरहेको छु, त्यसलाई टार्गेट नगरेर अनुदानको पछि लाग्दा लाग्दै अनुदान पाउनुहुन्न, अनि त्यसपछि अनुदान पाइएन भनेर फेरि सरकारलाई उहाँहरूले नेगेटिभली हेर्ने सिस्टम पनि छ। र म चाहिँ नेपाल सरकारप्रति के कुरामा खुसी छु भने कृषि पेसालाई नेपाल सरकारले सके जति सहयोग गर्न नसके पनि असहयोग गरेको चाहिँ छैन। मानौँ तपाईँले होटेल खोल्नुहुन्छ, विभिन्न प्रक्रियाहरू हुन्छ, त्यसमा कहीँ न कहीँ तपाईँहरूलाई डाइरेक्टली इन्डाइरेक्टली चाहिँ असहयोग हुने चान्सेस हुन्छ। तर तपाईँहरू कृषि उत्पादनमा लाग्नुभयो भने सहयोग गर्न नसके पनि असहयोग गर्ने त्यो वातावरण, त्यो सिस्टम चाहिँ सरकारले गरेको छैन। त्यो मानेमा पनि म जति पनि हाम्रो स्थानीय तह छ, कृषि ज्ञान केन्द्र छ अथवा हाम्रो निर्देशनालयहरू छ, जसले लुम्बिनी प्रदेशभित्र र बुटवलमा बसेर रूपन्देही जिल्लाभित्र काम गरिरहेको छ, हामी चाहिँ उहाँहरूको सहयोग, उहाँहरूले गरेको सहकार्यप्रति पक्कै पनि हामी सन्तुष्ट पनि छौँ, खुसी पनि छौँ।
टेक्नोलोजी त तपाईँहरूले अब आफै टेक्नोलोजीकै क्षेत्र हुनुहुन्छ होइन, यसको फार्मिङको लागि चाहिने भनेर भएन, त्यो बाहेक चाहिँ कस्तो कस्तो किसिमको सहयोग चाहिँ प्राप्त गर्नुभएको छ तपाईँले?
हजुर हजुर। एउटा चाहिँ अब टेक्नोलोजीमा तपाईँले भने जस्तो टेक्नोलोजीमा सपोर्ट छ, केही चाहिँ प्रविधि प्रदर्शन भनेर जुन सामान्य किसानहरूको फिल्डमा हामीले कमै देख्छौँ ती प्रविधिहरू, जस्तै हाम्रोमा चाहिँ फर्टिगेसन, सिँचाइ सँगसँगै मल पनि दिन सक्ने, जस्तै तपाईँहरूले ड्र्यागनमा देख्नुहुन्छ हाम्रोमा मल पनि त्यही पाइपको थ्रुबाट जान्छ, सिँचाइ सँगसँगै एउटा मल पनि जान्छ भनेको प्रविधिमै धेरै भनेको चाहिँ प्रविधिमै सहयोग छ। र अर्को भनेको चाहिँ उत्पादनमूलक कामहरूमा चाहिँ पनि केही रूपमा चाहिँ हामीले सपोर्ट पाएको अवस्था चाहिँ छ।
जस्तो अब के के प्रविधिको चाहिँ तपाईँले यहाँ प्रयोग गर्नुभएको छ हामी देख्न सक्छौँ होइन, के के गर्नुभएको छ र प्रविधिको प्रयोग गरेर खेती गर्दाखेरिमा चाहिँ कतिको फाइदा चाहिँ मिल्छ नि?
हजुर, यस्तो छ, केही प्रविधिहरूको रिजल्ट चाहिँ अलिक पछि देखिन्छ, केही प्रविधिहरूको रिजल्ट चाहिँ तपाईँहरूले छिटो देख्न सक्नुहुन्छ। जस्तै छिटो देखिने प्रविधिहरूमा जस्तै मल्चिङ एउटा हुनसक्यो। मल्चिङ भनेको प्लास्टिकको छापो, हामीले गाउँघरतिर जसरी आलु लगाउँदा छापोहरू हाल्छौँ, त्यो छापो प्लास्टिकको छापो, त्यसले गर्दाखेरि चिस्यान पनि रहिरहेको छ। र यो अब यो टन्टलापुरे घाममा पनि माटोमा प्रयोग गरिएको जुन मलहरू हुन्छ त्यसको खाद्य तत्त्व चाहिँ उडेर नजाने अथवा बढी पानी पऱ्यो भने चाहिँ चुहिएर नजाने एउटा।
तरबुजालाई पनि तपाईँले मल्चिङ गर्नुभएको छ हामीले देख्यौँ।
हजुर, हामीले मल्चिङ केही ठाउँमा पनि मल्चिङ गरेका छौँ, मल्चिङ नगरेको पनि छ। जे होस् हाम्रो प्रविधिमध्ये एउटा चाहिँ मल्चिङ, एउटा चाहिँ ड्रिप सिस्टममा हामीले फर्टिगेसन सिस्टम पनि जोडेका छौँ। र अर्को भनेको हाम्रो टनेल भनौँ न, अलिकति संरक्षित घरभित्र पनि खेती गर्न सकिन्छ भनेर त्यो मोडलमा पनि काम गरेका छौँ। र त्यो बाहेक बेर्ना उत्पादनको लागि हामीले माटोमा मात्र नगरेर अरू विधिहरू पनि छन् भनेर, जस्तै ट्रेहरू, कोकोपिटहरू, भर्मी कम्पोस्टहरू प्रयोग गरेर पनि बेर्नाहरू उत्पादन गर्दै गरेको। र खेती पद्धतिमा पनि तपाईँहरूले यसो ड्र्यागनतिर हेर्दै गर्दा बहुतले प्रविधि भन्छ, एउटा तह चाहिँ ड्र्यागनको भयो, त्यसपछिको दोस्रो तह चाहिँ तपाईँहरूको कुरिलोको भयो, त्यसपछिको तह भनेको चाहिँ हाम्रो तरबुजाको छ। यो भनेको तपाईँको लाइटलाई अनि त्यसपछि तपाईँले सिँचाइ गर्ने पानी र खाद्य तत्त्वको लागि चाहिँ त्यति धेरै प्रतिस्पर्धा नहुने एउटा विधि हो। र यसले एउटा इकोसिस्टमलाई चाहिँ जुन माइक्रोबियल इकोसिस्टम हुन्छ त्यसलाई पनि केही हदसम्म चाहिँ राम्रोसित चाहिँ मेन्टेन गर्छ।
भनेपछि तपाईँले चाहिँ यो ड्रागनसँगै यो कुरिलो पनि खेती सँगसँगै गर्नुभएको
कुरिलो छ, त्यसको तलपट्टि एउटा चाहिँ उचाइको आधारमा छ। ड्र्यागन तपाईँको 4-5 फुट हाइटमा छ, त्यसको 2-2.5 फुट तल चाहिँ हाम्रो कुरिलो छ र त्यसको तलपट्टि भुइँमा चाहिँ हामीले वाटरमेलनहरू लगाएका छौँ। त्यसले गर्दाखेरि एउटाले अर्को परिपूरकको रूपमा पनि काम गरेको छ र प्रतिस्पर्धा भयो भने पनि प्रतिस्पर्धा नगर्ने मात्रामा चाहिँ तपाईँहरूले प्रतिस्पर्धा पाउनुहुन्छ।
यतापट्टि कागती पनि देख्छौँ, यो कस्तो खालको कागती लगाउनु भएको छ?
हजुर, यो हाम्रोमा चाहिँ सुनकागती 1 भन्छ। सुनकागती 1 भनेको तराईलाई चाहिँ सिफारिस गरिएको, 1 र 2 चाहिँ तराईलाई बढी सिफारिस गरिएको छ। त्यसमा पनि यसको केही अल्टिच्युड छ भनौँ न, समुद्र सतहदेखि कति हाइटमा चाहिँ 1 लगाउने, कति हाइटमा 2 छ। हाम्रोमा 1 चाहिँ बढी सुइटेबल भएको हुनाले हामीले सुनकागती 1 लगाएका छौँ र यसले अघिल्लो वर्ष हामीले लगाएको फाटाफुट्ट फलहरू दिन थालेको छ। हामीले यो वर्ष पनि उत्पादन नलिने भनेको यसलाई चाहिँ धेरै फैलिन दिने, वनस्पतिक वृद्धि विकास चाहिँ बढी होस् र अर्को वर्ष चाहिँ धेरै उत्पादन लिन सकिन्छ भनेर यो वर्ष हामीले फ्लावर पनि थिनिङ गरेका छौँ, फुलहरू पनि फालेका छौँ र फल लागेको फलहरू पनि हामीले केही हदसम्म चाहिँ हटाएका छौँ। त्यो गरिसकेपछि हामीलाई वनस्पतिक वृद्धि विकासलाई सहयोग हुन्छ र अर्को वर्ष धेरै उत्पादन चाहिँ हुन्छ।
यो फार्ममा चाहिँ तपाईँको विभिन्न ठाउँबाट विद्यार्थीहरू होइन अथवा किसानहरू पनि आइरहेको हामीले पाउँछौँ होइन, कुन कुन ठाउँदेखि तपाईँहरूको यो अध्ययन अवलोकनको लागि आउनुहुन्छ?
हजुर, हाम्रो लगभग अहिलेसम्म 60+ विद्यार्थीहरू as a OJT on the job training अथवा वर्क एक्सपिरियन्स प्रोग्राम र इन्टर्न भनेको तपाईँको 18 महिने जेटिए, 3 वर्षे डिप्लोमा भनौँ न, प्री डिप्लोमा, डिप्लोमा र बिएससी एजी 3 क्याटेगोरीको विद्यार्थीहरू आउनुहुन्छ। यहाँ चाहिँ हाम्रो पूर्व भनौँ न हेटौडादेखि लिएर तनहुँ, अर्घाखाँची, गुल्मी, स्याङ्जातिरको विद्यार्थीहरू बढी आउनुहुन्छ। त्यो बाहेक हाम्रो दाङबाट पनि विद्यार्थीहरू आउनुहुन्छ। हाम्रोमा चाहिँ के भयो, अलिकता प्र्याक्टिकल्ली पनि काम गर्ने र हामी चाहिँ त्यही पेसासँग सम्बन्धित भएको हुनाले धेरै कलेज, धेरै विद्यालयबाट फोन आउँछ। हामी चाहिँ जति फोन आउँछ, जति विद्यार्थीहरू आउन खोज्नुहुन्छ, त्यो विद्यार्थीहरू सङ्ख्यालाई चाहिँ हामीले लिन नसकेको अवस्था चाहिँ छ अहिले।
अनि किसानहरू चाहिँ काम जुन अहिले चलिरहेछ होइन, यसलाई चाहिँ अब तपाईँको आगामी योजना चाहिँ के छ?
हजुर, हाम्रो चाहिँ दुई किसिमको योजना छ। एउटा चाहिँ सर्ट टर्म योजना बनाएका छौँ, एउटा चाहिँ लङ टर्म योजना छ। म अहिले लङ टर्म योजनातिर गइनँ। सर्ट टर्ममा भनेको फुलको बजार, हाम्रो अहिले नेपाली उत्पादन भनेको तिहार लक्षित मात्रै भयो। तिहार लक्षित बजार हुँदाखेरि इन्डियाबाट जसले फुलमालाहरू बिक्री गर्नुहुन्छ, हामीले उहाँहरूलाई एक महिना बढीमा धेरै फुल उहाँहरूले मागेको क्वान्टिटीमा दिन सक्ने एक महिना हो, बाँकी 11 महिना चाहिँ उहाँहरूले इन्डियाबाट ल्याउनुहुन्छ। त्यो कुरालाई हामीले विशेष फोकस गरेर बेमौसममा पनि उत्पादन गर्ने र बुटोलको फुलको मागको अध्ययन गरेर त्यही अनुसार चाहिँ उत्पादन गर्नुपर्छ भनेर हामीले यो अलि संरक्षित घरभित्र फुल खेती कार्यक्रम गर्दैछौँ। अहिले चाहिँ हाम्रो मेजर फोकस भनेको चाहिँ सयपत्री फुल, सयपत्री फुलको बजारीकरण र हामीले अलि लङ टर्ममा भनेको अब 3-4 वर्षपछि सयपत्री फुल जुन खेर गइरहेको सयपत्री फुल हुन्छ त्यसबाट चाहिँ अगरबत्तीहरू, कोनहरू र धुपबत्तीहरू बनाउने हाम्रो चाहिँ भ्यालु एडिसनमा पनि काम गर्ने योजना चाहिँ रहेको छ। सहकारी र कृषि विद्यालयका भाइबहिनीहरू चाहिँ अवलोकन भ्रमणको रूपमा पनि आउनुभएको छ। कसैले आउनुहुन्छ, केही समय बिताउनुहुन्छ, यहाँ भएका प्रविधिहरू, हामीले गरेका कामहरू, सफलता असफलताका कथाहरू सिकेर जाने प्लेटफर्मको रूपमा। र यो चाहिँ बढी रिसर्च, यहाँ चाहिँ हामीले रिसर्च गर्छौँ, रिसर्चबाट किसानलाई कसरी सहयोग हुन्छ त्यो प्रविधिमा हामीले काम गरेका छौँ। त्यो प्रविधि चाहिँ फ्री अफ कस्ट चाहिँ हामीले किसानहरूलाई चाहिँ सेयर गर्ने एउटा प्लेटफर्मको रूपमा चाहिँ फोकस मल्टी एग्रो चाहिँ युज भएको छ।
यो चाहिँ तपाईँको यो इन्टिग्रेट फार्मिङ हो होइन, त्यो यसबाट चाहिँ सबभन्दा राम्रो चाहिँ कुन बालीले चाहिँ तपाईँलाई राम्रो उत्पादन दियो?
हजुर, बजारको हिसाबले दुईवटा बाली, हामी जुन चाहिँ टेम्पोररी बाली भन्छौँ, फुल र वाटरमेलन चाहिँ हामीले अलिकता स्याहार पनि कम गर्दाखेरि राम्रो मुनाफा लिन सक्ने बालीको रूपमा लिएका छौँ। यद्यपि फुलबाट अघिल्लो वर्ष त्यति धेरै नाफा नभए पनि आशा छ हामी अबका वर्षमा चाहिँ अघिल्लो वर्षका कमी कमजोरीहरूलाई सच्याउँदै जुन सरकारी क्षेत्रबाट भएका कमी कमजोरीहरू छन् त्यसमा पनि पहिले नै उहाँहरूलाई चाहिँ अलिकता भनौँ न उहाँहरूलाई पनि घचघच्याउँदै झकझकाउँदै यो काम फुललाई चाहिँ हामीले अघिल्लो वर्ष जति बिक्री गरेका थियौँ त्योभन्दा बढी बिक्री गर्ने उद्देश्य पनि छ। र सहज पनि सजिलो पनि र अलिकता केही समय नबिग्रने, फुल चाहिँ तपाईँको छिटो बिग्रने हुन्छ, यसको सेल्फ लाइफ अथवा पोस्ट हार्भेस्ट लाइफ बाली टिपिसकेपछि उपरान्तको समय चाहिँ एकदम कम हुने, तर तरबुजाको चाहिँ तपाईँले टिपिसकेपछि पनि 10-15 दिन राख्न सक्ने हुनाले बजार मूल्य र उत्पादन लागतको हिसाबले चाहिँ तरबुजा र सयपत्री चाहिँ हामी एज अ हाम्रो आइडेन्टिटी क्रपको रूपमा चाहिँ फार्ममा हामीले निरन्तर गर्छौँ भन्ने हामीले चाहिँ त्यो उद्देश्य चाहिँ राखेका छौँ।
कुनै किसानले चाहिँ यहाँ आएर कुनै यो कुराहरू सिक्नु मन लाग्यो भने होइन, यहाँबाट जान्न मन लाग्यो भने कसरी सम्पर्क गर्न सक्छन्?
हजुर,
अब धेरै किसानहरू चाहिँ यो कागतीमा चाहिँ झुक्किएको चाहिँ हामी देख्छौँ कि होइन, कागतीमा चाहिँ एउटा भनेर ल्यायो होइन, अनि अर्को चाहिँ फल्ने गरेको हुन्छ होइन।
ओ एकदम एकदम हजुर, ओ हजुर।
त्यस्तो किसानहरूलाई केही कुनै पनि परामर्शहरू त तपाईँहरूले दिने गर्नुभएको छ कि छैन?
हजुर, हामी चाहिँ फार्ममा आउने किसानहरूलाई उहाँहरूको समय र हाम्रो समयको अनुकूल मिलाएर हामीले जानेको बुझेको कुराहरू पक्कै पनि सेयर गर्छौँ र बेला बेलामा हामीले फ्री अफ कस्टमा चाहिँ ट्रेनिङहरू, कहिले सयपत्री खेती भन्छौँ, कहिले ड्र्यागन खेती भन्छौँ, कहिले कागती खेती भनेर हामीले फ्री अफ कस्टमा पनि तालिमहरू चाहिँ क्षेत्रहरू छनौट गरेर तालिमहरू पनि दिँदै आएका छौँ। र कागतीको केसमा चाहिँ एकदम अहिले 2-3 वर्ष अगाडि त धेरै विकराल रूपमा चाहिँ यो समस्या थियो। कागती लगाइसकेपछि 2-3 वर्षपछि बिमिरो फल्ने समस्या थियो। त्यो समस्या समाधान गर्नको लागि चाहिँ यो कागतीको वनस्पतिक शुद्धताको बारेमा चाहिँ किसानहरूलाई थाहा हुन पर्यो। कस्तो कागती हाम्रो एरियामा हुन्छ अथवा सुन कागती हेर्दाखेरि कस्तो हुन्छ अथवा अरू कागती तेह्रथुमे लोकल कस्तो हुन्छ, त्यो आइडिया पाउनको लागि चाहिँ किसानहरूले प्रत्यक्ष हाम्रो फोन गरेर पनि उहाँहरूले सल्लाह सुझावहरू लिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले 9849073502, म फेरि रिपिट गरेँ, 9849073502मा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ र तपाईँहरूले र हाम्रो समयको अनुकूल मिल्यो भने यसरी नै फार्ममा आएर तपाईँहरूले अवलोकन गर्दै यहाँ भएका प्रविधि र तपाईँहरूलाई चाहिने जानकारीहरू चाहिँ निःशुल्क रूपमा लैजाने प्लेटफर्मको रूपमा चाहिँ फोकस मल्टी एग्रो चाहिँ सधैँभरि सहयोग गर्नको लागि चाहिँ तयार छ।